गाउने युवा कविको रूपमा देखा पर्नु भएको छ र अहिले वर्तमान हाम्रो कार्य परिषदको कार्यकारिणी।
आदरणीय सभाका सभापति महोदयज्यू, नेपाली राजदूतावासबाट पाल्नुभएका प्रमुख अतिथि काउन्सिलरज्यू, यति नेपाली एसोसिएसनका भूतपूर्व अध्यक्ष राजेश प्रसाद धितालज्यू, खगेन्द्र नेपालीज्यू र राजदूतावासबाट पाल्नुभएका सम्पूर्ण परिवार, कोसेली सांस्कृतिक परिवारका सम्पूर्ण सदस्यज्यूहरू र यति नेपाली एसोसिएसनका सम्पूर्ण कार्यकर्ताज्यूहरू र साहित्य विकास परिषदका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै साहित्य प्रेमी समाजसेवी सम्पूर्ण आज उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यहाँ किन यसरी भेला भइरहेका छौँ भन्ने कुरा त पहिले सर्वविदित भइसक्यो र पूर्व वक्ताहरूले पनि बताइसक्नुभयो र कविहरूले पनि मिठा मिठा कविताहरू सुनाएर जानुभयो, जसले मेरो मुटु भरिएको छ भने पनि हुन्छ। विदेशी माटोमा यसरी आफ्नै भाषामा कविताहरू सुन्न पाउँदा र आफ्नै नेपालीपन भएका हरेक कुराहरू पाउँदा मलाई हर्षले गदगद भएको छ। यसभन्दा पहिला पनि साहित्य सन्ध्या भनेर एउटा प्रोग्राम भएको थियो, जसमा पनि यस्तै नेपालीहरूको ठुलो समुदायको जमघट भएको थियो र आज पनि यो मिलेनियमको समयमा मिलेनियम उत्सव, मिलेनियम साहित्य उत्सव भनेर जुन साहित्य विकास परिषदले आयोजना गर्यो र त्यसमा आफूले जाने नजानेका दुई शब्दहरू हजुरहरूको सामु राख्न पाउँदा म एकदम खुसी महसुस गरिरहेको छु र हुनसक्छ धेरै त्रुटिहरू हुनेछन्, आशा छ यहाँहरूले क्षमा गरिदिनुहुनेछ। मेरो कविताको शीर्षक छ बनोस् सुखी मानव। आयो नयाँ शताब्दी यो जगतमा, आकाश भो झलमल, शक्तिशाली पटाका पड्किन पुगे पंक्षी पनि अलमल। मानव जाति सबै रमाउन पुगे बिर्सेर सारा दुःख, पक्कै ल्याउनेछ यो शताब्दीले यहाँ शान्ति र सारा सुख। निम्नेछ डढेलो यो विश्वभरिमा, हरियो हुनेछ वन, विज्ञानको प्रगति अझै बढिरहोस्, झन्झन सोचोस् यो मन। बारी खेतहरू पहेँलो पुर देखियोस्, बाँझो नहोस् है कतै, भिरपाखा पखेर सुगम भइजाउन्, हेला नहोस् है कतै। बुद्धको उपदेश विश्वभरमा फैलिरहोस् दिनदिन, स्वार्थी तुच्छ विचार आदिहरूको हत्या होस् छिनछिन। राम्रो स्वच्छ विचारबाट मनमा उठ्नेछन् राम्रा कुरा, मानव धर्म सधैँ सँगालेर हिँडे केही छैन छुट्ने कुरा। शस्त्र अस्त्रको होड यो जगतमा बन्द रहोस् है अब, धरती माता पनि नकापिदेऊ अब तिमी शान्तसँग नै बस। गृह युद्ध रोकियोस्, धर्म युद्ध रोकियोस्, छाओस् शान्ति अब, अन्याय अनिकाल सब हटिजाउन्, बनोस् सुखी मानव। हस्त धन्यवाद।
छन्दबद्ध कविता सुनाएर हामीलाई आफ्नो उत्कृष्ट प्रतिभा देखाएर भर्खरै भर्खरै बिदा हुनुभयो कविवर श्री रेशम अर्याल। धन्यवाद यहाँलाई।